राजा झुक्याएर वीरताको लालमोहर। पहिले जातीय बाहुल्य र आधिपत्य तथा शासकीय अधिकारका कारण लिम्बूहरूले चर्ची बेहोरी आएको लिम्बुवानमा पछि अन्य जाति तथा समुदाय पनि प्रवेश गरे। लिम्बूहरू आफूलाई याक्थुङ भन्छन्, आफू बसेको भूगोललाई याक्थुङ लाजे भन्छन्। थिबोङ याक्थुङको अर्थ 10 लिम्बू हो। याक्थुङ लाजेको अर्थ लिम्बुवान हो। राज्यले विभिन्न मितिमा लिम्बुवानका लिम्बू र गैर लिम्बूलाई पुराना रुक्का तथा लालमोहरमा 10 लिम्बूको रीति अनुसार चल्नु भनेको पाइन्छ। उदाहरणका लागि इतिहासकार भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह 2077 96 97मा विक्रम सम्वत 1877 मङ्सिर सुदी 4 रोज 2 मा धनकुटाका आठपहरिया राजेन्द्र राई र नौपगरीलाई 10 लिम्बू सरह धनकुटा साध्यन्या सान्ने हिले र किन्ताङ क्षेत्रको जिम्मेवारी दिएको उल्लेख छ। यसैगरी सेनकालीन एक ऐतिहासिक पत्रमा पनि 10 लिम्बू उल्लेख छ। योगी नरहरिनाथले इतिहास प्रकाशमा सन्धिपत्र संग्रह भाग 1 2055 684 85मा प्रकाशित गरेको विक्रम सम्वत 1824 पुस बदी 4 रोज सोमबारको वडा देवान साहेबको नामबाट प्रकाशित उक्त पत्रमा 10 लिम्बूको पिता पुर्खादेखि आजसम्म चलेको रीतिथिति अनुसार रस्ती चलाई बस्ती बसाउनु 10 लिम्बूको रीति अनुसार सुबाङ्गी थामिदिएको उल्लेख छ। यसरी हेर्दा 10 लिम्बू भन्ने चलन सेनकालमै चलेको देखिन्छ। के हो 10 लिम्बू? लिम्बूहरूको प्राचीन र सघन बस्तीमा उनीहरू स्वतन्त्र रूपमा राजा थिए। उनीहरूले केन्द्र सरकार मानेको विजयपुरमा पहिले कोच घरानाका विजयनारायण राय र पछि सेनहरूको शासन थियो। केही माथिल्ला पहाडी भागमा तिब्बत र सिक्किमको पनि राजनीतिक प्रभाव रहन्थ्यो। इतिहासकार रमेश ढुङ्गेलले प्राचीन नेपाल संख्या 113 भदौ असोज 2046 4मा उल्लेख गरे अनुसार त्यस क्षेत्रमा त्यतिबेला सेनकालमा हिन्दूपति सेनहरूलाई राजा माने पनि स्थानीय शासन सामन्तको रूपमा पुस्तौनी रूपमा कार्यरत किराँत दिवान तथा हाङहरूकै हातमा हुन्थ्यो। पल्लो किराँतमा पनि 10 जना दलपति हाङहरूले नै शासन चलाउने भएकाले पल्लो किराँतलाई 10 लिम्बुवान भनिएको हो। 10 लिम्बुवान 17 थुम उपक्षेत्रमा विभाजित थियो। त्यहाँ शासन गर्नेहरूलाई सुभा सुब्बा भनिन्थ्यो। त्यसबेला राजधानी विजयपुरमा लिम्बूहरूलाई मुख्यमन्त्री लगायत भारदारी अधिकार दिइन्थ्यो। विक्रम सम्वत 1831 साउनमा पृथ्वीनारायण शाहका सेनापतिहरू रामकृष्ण कुँवर, अमरसिंह थापा, अभिमान सिंह बस्नेत तथा पारत भण्डारीले लिम्बुवानमा हमला गर्दा ती 10 जना लिम्बू सुब्बाहरू विभाजित भए। 5 जना गोर्खालीसँग र 5 जना सिक्किमसँग मिलेर हात हतियार र सामर्थ्यले साथ दिन्जेल लडे। यता 17 थुमका लिम्बू सुब्बा मध्ये फेदापको आथाङको नेतृत्वमा तम्बर खोलाको सुबवन्त राय, मौवा खोलाका श्रीदेव राय र मेवा खोलाका रैनसिंह राय गोर्खासँग मिले। आठराईका श्रीजङ राय, पाँचथरका फुङकुम राय र 24का जमुन रायलाई पनि लालमोहर दिएर पृथ्वीनारायण शाहले उनीहरूसँग सम्झौता गरे। चैनपुरमा घमासान युद्ध हुँदा हार खाई सुब्बा जसकर्ण राय सिक्किमतिर पसे। गोर्खालीसँग नमिल्ने छत्तरका सुनुहाङ राय, याङवरका योङहाङ राय र चार खोलाका आसदेव राय आफ्नो गढमा बसी लड्दै रहे, तर हात हतियारको अभावमा उनीहरूले हार स्वीकार्दै सिक्किम पसे। यद्यपि उनीहरूले शत्रु सेनासित लड्न भने छाडेनन्। इमान सिंह चेम्जोङ, किराँत इतिहास 2059 45 46। पहिले जातीय बाहुल्य र आधिपत्य तथा शासकीय अधिकारका कारण लिम्बूहरूले चर्ची बेहोरी आएको लिम्बुवानमा पछि अन्य जाति तथा समुदाय पनि प्रवेश गरे। ब्राह्मणहरूको नेपाल आगमन। नेपालका ब्राह्मण वर्ग आफ्ना पुर्खाहरू कनौजबाट धर्म रक्षाका लागि नेपाल प्रवेश गर्नु परेको बताउँछन्। मोहन प्रसाद खनाल, सेन राज्यको राजनीतिक इतिहास 2061-15। कनौजबाट नेपाल पसेको ठान्ने ब्राह्मणहरूमा खनाल पनि हुन्। खनालहरूको पुर्खा भारतमा भएको मुसलमानहरूको आक्रमणबाट धर्म, स्वाभिमान र जातिको रक्षा गर्न नेपाल पसे। कनौजबाट उनीहरू कर्णाली प्रदेश र त्यहाँबाट क्रमशः पूर्वतिर फैलँदै गए।
वंशावली 2055 क 15। तर बाबुराम आचार्य प्राचीन कालको नेपाल 2060 18-19 ले काश्मीरदेखि उत्तरतर्फको हिमालय काराकोरम तथा हिन्दू कुश गरी तीन पर्वतमाला एकै ठाउँमा गाँसिएर रहेको क्षेत्र नै हाल नेपालमा रहेको खस ब्राह्मणहरूको उद्गमस्थल भएको उल्लेख गरेका छन्। उनका अनुसार तिनै क्षेत्रबाट दुर्गम भन्ज्याङ पार गरी पूर्वतर्फका हिमाली क्षेत्रमा आवात हुनु आइपुगेको एउटा शाखा नै ब्राह्मण समुदाय हुन्। 15औं शताब्दीतिर कालीगण्डकी किनारमा पर्वत नामको एउटा छुट्टै स्वतन्त्र पहाडी राज्य स्थापना भएपछि त्यहाँका आग्नेय देशी भाषाभाषीहरूसँगको सम्पर्कले ती ब्राह्मणहरूले बोल्ने खस भाषा परिष्कृत भएर पर्वतीय भाषाको विकास हुन पुगेको पनि आचार्यले उल्लेख गरेका छन्। ब्राह्मणहरूबीच उपाध्याय र जैसी गरी दुई उपवर्ग छ। हिन्दू धर्मशास्त्र अनुसार वृत्ति वा पारिश्रमिक ग्रहण नगरी शिक्षाको दान दिने पेसा अपनाएका ब्राह्मण आचार्य कहलाए। वृत्ति ग्रहण गरी शिक्षाको दान दिने पेसा अपनाउनेहरू ब्राह्मण उपाध्याय भए। त्यस्तै ज्योतिष विद्याको अध्ययन तथा अध्यापन गर्ने ब्राह्मणहरू ज्योतिषी, जोशी, जोइसी हुँदै त्यही शब्द अपभ्रंश हुँदा जैसी कहलाए। पछि यिनका सन्तानले यो पेसा नअपनाए पनि उनीहरूलाई जैसी नै भनिन थालियो। जैसी र उपाध्याय ब्राह्मणबीच सामान्यतया विवाह चल्दैन, चलिहाले पनि उनीहरूका सन्तान जैसी नै मानिन्छन्। बाबुराम आचार्य प्राचीन कालको नेपाल 2060 22-23। ब्राह्मणहरूमा विधवा वा जारी तिरेर ल्याएकी महिलाबाट जन्मेको सन्तानलाई जैसी ब्राह्मण भनिन्छ। ब्राह्मणको अर्को उपवर्ग हो कुमाई। कुमाउतिरबाट आएकाले उनीहरूलाई कुमाई भनिएको हो। पूर्वीय उपाध्याय ब्राह्मण र कुमाई ब्राह्मण बीच भात भान्सा र वैवाहिक सम्बन्धमा विभेद मेट्न विक्रम सम्वत 2001 पुस 5 गते मंगलबार अदालतले फैसला नै गर्नु परेको थियो। काठमाडौँ मूल घर भई हाल अमेरिका बस्दै आएका मनोज श्रेष्ठबाट प्राप्त उक्त फैसलाको प्रतिमा पूर्वीय उपाध्याय ब्राह्मण र पाका कुमाई उपाध्याय ब्राह्मण दुवै बरोबरी समान जात हुँदा पूर्वीय उपाध्याय ब्राह्मणले पाका कुमाई उपाध्याय ब्राह्मणका हातको र पाका कुमाई उपाध्याय ब्राह्मणले पूर्वीय उपाध्याय ब्राह्मणका हातको भात खान खुवाउन र विवाह बारी गर्न समेत हुन्छ। हटक गरे हट्का गर्नेलाई सजाय गरी भात र बिहा बरी चलाइदिनु भन्ने उल्लेख छ। यिनै उपाध्याय जैसी र कुमाई ब्राह्मणहरू कसरी लिम्बुवानमा पुगे भन्ने बारे अब चर्चा गरिनेछ। लेखापढीमा प्रसाईहरूको सहयोग। लिम्बूहरूको पुरानो किपट भूमि आठ्याइमा कुमाई ब्राह्मण प्रशस्तै छन्। प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली पनि किपट क्षेत्रमै जन्मेका कुमाई ब्राह्मण हुन्। कम्युनिस्ट नेताहरू सीपी मैनाली, राधाकृष्ण मैनाली र नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला आठ्याइमा जन्मेका हुन्। आठ्याइका कुमाई ब्राह्मण मध्ये प्रसाईहरू हाङपाङका किपुटिया यक्सो लिम्बूहरूको बोलावटमा त्यहाँ पुगेका हुन्। प्रसाई वंशवृक्ष 2058 लाई उद्धृत गर्दै भगिराज इङनाम र शेरबहादुर इङनामले तेह्रथुम जिल्लामा सुबाङ्गी प्रथा 2070 159मा प्रसाईहरूको हाङपाङ आगमनबारे महत्वपूर्ण सन्दर्भ उल्लेख गरेका छन्। जस अनुसार गोर्खाका खडानन्द प्रसाईलाई पृथ्वीनारायण शाहले अड्डा अदालतको निरीक्षण गर्ने जिम्मेवारी दिएका थिए। काठमाडौँमा एक दिन दारी जुङ्गा नभएका र राडी पाकेका लुगा लगाएका दुई व्यक्ति देखा परे। उनीहरूलाई खडानन्दले तिमीहरू को हौ भनी सोद्धा आफूहरू पल्लो किराँत आठै हाङपाङबाट आएका लिम्बूहरू भएको र राजाले बाँधिदिएको थिति अनुसार आफूहरूले सुब्बा अमाली पाउनु पर्नेमा दाजुभाइबाट अन्यायमा परेकाले राजासँग बिन्ती बिसाउन आएको बताए। खडानन्दले उनीहरूको निवेदन लेखिदिए। उनीहरूको जिम्मावाल अमालीको अधिकार पनि कायम हुन पुग्यो। त्यसपछि यति जान्ने मानिस त चाहिँदो रहेछ भन्ने सोचेर ती सुब्बाहरूले खडानन्दलाई तिनका सन्तान पूर्व आए आफ्ना ठाउँमा आउन् भन्ने निम्ता पनि दिए। पछि खडानन्दका छोराहरू कुलानन्द, कर्णानन्द र हर्कदेव पूर्वतिर लागे। हाङपाङमा पाँच सुब्बे याक्सोहरूले स्वागत गर्दै आफूहरूले मान्ने आराध्य देवी युमालाई मान्ने शर्तमा कर्णानन्दलाई थरी पद दिए। पाँच सुब्बे यक्सोहरूमा प्रचलित भनाइ अनुसार हाङपाङका मूल सुब्बाका पुर्खा राजगुन्दका पाँच छोराहरूमध्ये गजवीर लिम्बू आफूहरूको सुबाङ्गीको विषयलाई लिएर काठमाडौँ गएका थिए। सम्भवतः उनैले प्रसाईहरूलाई किपट भूमिमा आउन निम्तो दिए। पुजारीका रूपमा खनालहरूको आगमन।
विजयपुर क्षेत्रको शक्तिपीठ दन्तकालीमा पुजारीको जिम्मेवारी खनालहरूले सम्हाल्दै आएका छन्। उनीहरू सेनकालमै तनहुँबाट विजयपुर आएका हुन्। विजयपुरका तत्कालीन देवान मुख्यमन्त्री श्रीकान्त रायले तुलाराम पण्डितलाई मोहर दिएको देखिन्छ। विक्रम सम्वत 1817 पुस बदी 9 मंगलबार विजयपुरबाट जारी गरिएको मोहर अनुसार त्यस बेला तुलाराम पण्डितलाई पूर्व टिस्टादेखि पश्चिम कोशीसम्म जजमानी गर्ने स्थायी आदेश दिएको देखिन्छ। जनकलाल शर्मा, प्राचीन नेपाल संख्या 4 साउन 2025 32। दन्तकालीका पुजारी तुलाराम लामो समय बाँचे। रणबहादुर शाहले विक्रम सम्वत 1848 भाद्र सुदी 11 रोज 6 मा उनको नाममा जारी गरिएको लालमोहरमा विजयपुरको पूजा अघि मकवानीका पालादेशी तिम्रै बेसबुआत रहेको सोही बमोजिम तिम्रो परम्परा बुझीको पूजा बेखोप आदि गरी थामी बक्स्यौ आफ्ना खातिर जामासितलाई गुठा चाहायाका तपसिल बमोजिम गाउँको पैदावार लिई नित्य नै मित्तिक पूजा गरी सेखी बाँकी रहेको सशक्ति सहित भई सुख भोग्य गर आशीर्वाद देऊ भन्ने उल्लेख छ। यस लालमोहरमा परिहारपुर, हंसपोसा, मझौरा, कवैयाहर ठौवा, दामाहाडी र भवानीपुर गरी 6 ठाउँमा गुठी राखिदिएको पनि उल्लेख गरिएको छ। विक्रम सम्वत 1851 चैत्र सुदी 1 रोज 7 मा रणबहादुर शाहकै समयमा तुलाराम पण्डितकै नाममा जारी गरिएको अर्को लालमोहरले तुलारामलाई नै पुजारीको काम थमौती गरिदिएको उल्लेख छ। यस लालमोहरमा उनको नाममा तनहुँ कोट्या उल्लेख भएको देखिएकाले उनी तनहुँबाट विजयपुर पुगी त्यहाँ पुजारीको काम गर्न थालेको पुष्टि हुन्छ। सेनकालमा तुलारामसँगै रामभद्र पण्डित, रामचन्द्र लगायतले पनि पुजारीको जागिरको मोहर पाएका थिए। तीमध्ये राजा कामदत्त सेनले रामचन्द्रलाई विक्रम सम्वत 1814 पुस वदी 9 र विक्रम सम्वत 1820 पुस वदी 8 मा तथा रामभद्र पण्डितलाई विक्रम सम्वत 1822 असोज सुदी 1 मा जागिरको मोहर दिएका थिए। यसैगरी देवान जसकर्ण रायले रामभद्र पण्डितलाई विक्रम सम्वत 1821 वैशाख सुदी 9 र विक्रम सम्वत 1822 माघ वदी 9 मा तथा देवान बुद्धिकर्ण रायले रामभद्रलाई विक्रम सम्वत 24 माघ सुदी र तुलाराम पण्डितलाई विक्रम सम्वत 1829 फागुन वदी 9 मा जागिरको मोहर दिएका थिए। शंकरमान राजवंशी, पुरान्तङ पत्र संग्रह 2018 10 18। राजा झुक्याएर वीरताको लालमोहर। कतिपय ब्राह्मणहरू राजालाई नै झुक्याएर वीरताको लालमोहर लगाएर लिम्बुवान आएका छन्। ब्राह्मणहरू अचानक वीरताको लालमोहर लिएर कुरुले क्षेत्रमा आएपछि त्यस विरुद्ध राजालाई फिरात नै गरिएको थियो। फिरात परेपछि पुरानै व्यवस्था अनुसार जसले पहिल्यैदेखि जग्गा जमिन चर्चेका थिए उनीहरूकै नाममा चार किल्ला कायम गरिएको लालमोहर जारी गरिएको थियो। इतिहासकार इङनाम 2077 64 65 ले प्रकाशित गरेको तत्कालीन राजा रणबहादुर शाहले आशिक राम रायको नाममा जारी लालमोहर अनुसार आशिक रामले मलाई मोहर गरी छरुवा सेरामा जंगल फाडी मैले बिराएकोमा तथा कुरुले गढीमा सुबाङ्गी बसाएको क्षेत्रमा समेत हामीले माया वीरता पायौं भन्दै बाहुनहरू आए कसो गर्ने हो भनी राजा समक्ष फिरात पठाएको देखिन्छ। विक्रम सम्वत 1881 चैत्र सुदी 15 मा जारी फिरातपछि राजा रणबहादुर शाहकै भाकामा ब्राह्मणहरूले धोकासित मोहर पनि लग्या छन्, तलाई अघि मोहर गरी छाप बक्स्याको चारै किल्ला भित्रको जग्गा थामी बक्स्याको छ, खातिर जामासित चलन गरी छाप जागिर भोग्य गर, कुहिल्या गढी पनि अघि जस्तो गरी कुहौलाउ थिस, अब पनि त्यस्तै गरी कुहुला भन्ने लालमोहरमा उल्लेख छ। यसरी ब्राह्मणहरूले राजालाई नै धोका दिएर वीरताको लालमोहर लगेको स्पष्टै बुझिन्छ। लालमोहर जारी भएको कुरुलेमा बराल ब्राह्मणहरू अधिक छन्। लिम्बूको अनुमतिमा आचार्यहरूको बसोबास। धनकुटाको सिभुवा र तेलिया पिप्लेमा विक्रम सम्वत 1871 मा देवऋषि आचार्य जैसीले लिम्बू सुब्बाहरूको अनुमति पाएर बसोबास गरेका थिए। कुनै समयमा चर्चित कम्युनिस्ट नेता तथा राजसभा स्थायी समितिका सदस्य यज्ञप्रसाद आचार्य, पूर्व मुख्यमन्त्री भीम आचार्य, पूर्व मन्त्री महेश आचार्य, पूर्व राजदूत राजेश्वर आचार्य, पत्रकार तथा तत्कालीन राजाबाट मनोनित सांसद जनार्दन आचार्य उनै देवऋषिका सन्तति हुन्। आचार्य वंशावली 2070 भूमिका अनुसार देवऋषि आचार्य जैसी लमजुङबाट नुवाकोट, त्यहाँबाट काठमाडौँ र काठमाडौँबाट एक कारिन्दाका रूपमा धनकुटाको सिभुवा पुगेका हुन्।
उनी विक्रम सम्वत 20 जैसीका नाति तथा सुखदेव जैसीका छोरा हुन्। उनको एउटा विवाह सिबुवाकै रिजाल जैसीको छोरीसँग भएको थियो। उनले छत्तर बञ्चरेका लिम्बू सुब्बा तुम्याङहाङजित राई र कारबारी बोलीवन्त लिम्बू तथा कृष्णध्वज लिम्बूसँग अनुमति लिई त्यस क्षेत्रमा बसोबासको बन्दोबस्त गरेका थिए। विक्रम सम्वत 1871 असोज सुदी 12 बिहिबार देउऋषिले त्यहाँका लिम्बू सुब्बाहरूसँग गरेको धर्म मुचुल्कामा त्यहाँका लिम्बूहरूले बनाएको धर्मकृति चौतारीको दुई तल्ले सत्तलमा बसेर नुनको व्यापार गर्ने र गाउँमा ज्वानो मेथी जम्मा गरेर पटनामा लगेर बेच्ने अनुमति पाएका थिए। उक्त धर्मपत्रमा हामीलाई मगनी गर्दा सत्तल भएकोले चारदाम ठेकी सलामी मोहर नै नखाई हाम्रा स्वचित्तले दिएका हौं। कुभलो तिमीले नचिताउनु, तम्रो कुभलो चिताउने छैनौ। पछि हाम्रा साग सन्तानले तम्रो भलो वचनको कदर गर्नु परी आएको कल झगडा दुवैको महत्वले मिलाउनु भन्ने उल्लेख छ। आचार्य वंशावली 2070 परिशिष्ट। देउऋषि आचार्यले आफ्नो किपटमा बसोबास अनुमति दिने सुब्बाहरू तुङगङ तुम्बाहाङ थरका लिम्बू हुन्। लिम्बू रिजाल सहकार्य। दुई पटक नेपालको प्रधानमन्त्री भएका नगेन्द्र प्रसाद रिजाल धनकुटा सिबुवाकै हुन्। पूर्व मन्त्री तथा कांग्रेस नेता मिनेन्द्र रिजाल, चिकित्सक भोला रिजाल, गीतकार कालीप्रसाद रिजाल आदिका पुर्खा पनि सिबुवाकै रिजाल जैसीहरू हुन्। सिबुवाका रिजालहरूले पनि त्यहाँका लिम्बू सुब्बाहरूसँग सहकार्य गर्ने गरी सुबाङ्गी पाएको लालमोहर उपलब्ध छ। यो लालमोहरको छायाप्रति पंक्तिकारले भरत तुङघङबाट प्राप्त गरेको हो। विक्रम सम्वत 1884 चैत सुदी 15 सोमबार तत्कालीन राजा राजेन्द्र विक्रम शाहले लिम्बू सुब्बा र रिजालहरूको नाममा यो लालमोहर जारी गरेका थिए। लालमोहर लिम्बू सुब्बाहरू सहर सिंह राय र मन्जित राय तथा विष्णु जैसी रिजालको नाममा जारी गरिएको छ। लालमोहरमा गाउँघरको खेत कुलो घाट सम्हाल्न लडाई भिडाईको काम परिआए गाउँघरका सुब्बा थरी मुखिया मिलेर राज्यबाट प्रदान गरिएको हतियार लिएर सामेल हुन पनि भनिएको छ। लालमोहरमा लिम्बू र रिजाललाई 25 खुडा, 15 बन्दुक, 80 धनुकाँड, 13 कटारी, 10 फर्साका साथ सिबुवा क्षेत्रको सुबाङ्गी पगरीको मोहर दिएको उल्लेख छ।